अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय रहेको छ। साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न सकिनेछ। शान्त र स्थिर मतिको उदय हुनेछ। परोपकारी समय पनि रहेको छ। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिनेछ। ठुला बडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छ। क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय पनि रहेको छ। कार्य सम्पादनका माध्यमबाट आफूभन्दा ठुला व्यक्तिलाई आकर्षित तुल्याउन सक्नुहुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा घमण्डपन बढ्नेछ। लड्ने अथवा चिप्लने डर भएकाले सचेत हुनुपर्ने दिन रहेको छ। परिवारमा सम्पर्क राखी खर खाँचोका बारेमा पनि जानकारी बटुल्नु ठिक हुनेछ। लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता गर्नु हुँदैन। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्नुहोला। समय बित्दै जाँदा दैनिकीमा सुधार आउने दिन रहेको छ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज पारिवारिक भ्रमणमा निस्कनु पर्ने समय रहेको छ। भविष्यमा कुनै यात्राको योजना बनाउन पनि सक्नुहुनेछ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन पनि रहेको छ। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सक्नुहुनेछ। सबैको सहयोग प्राप्त हुनाले ताकेको काम छिट्टै सफल हुनेछ। नयाँ काममा हात हाल्ने मानसिकता समेत बढ्न सक्नेछ। रचनात्मक ऊर्जाले भरिपूर्ण समय रहेको छ। प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज हाकिम अथवा सेवाग्राहीको रिसको चक्रमा पर्न सकिनेछ। समस्या देखिएमा कलह अथवा विवादलाई होइन, बुद्धि कौशलको उपयोग गरी मिलनसार बनिदिनु राम्रो हुनेछ। दोधारेपन, अलमल र चिडचिडेपन हाबी हुने दिन रहेको छ। अझ पार्टनरका क्रियाकलाप अथवा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय रहेको छ। स्वास्थ्य अनुकूल रहनेछ। आकस्मिक यात्राबाट भाग्य बढ्ने दिन पनि रहेको छ। प्रतिस्पर्धी र शत्रुले आँखा तरे पनि तपाईमाथि सामना गर्ने साहस भने गर्ने छैनन्। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने दिन रहेको छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउनुहुनेछ। बाल्य अवस्थाका मित्रहरू, आत्मीयजन र छोराछोरीसँग सम्पर्क अथवा भेटघाट हुने, राम रमाइलोमा सरिक हुने दिन पनि रहेको छ। भावना र इच्छा अनुसारको कदर हुनेछ। पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय पनि आजै रहेको छ। सिनियर विद्यार्थी र गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आज दाम्पत्य जीवन सुखद रहने र परिवारमा सुख शान्ति र समृद्धि छाउने राम्रो समय रहेको छ। तर बुढाबुढी र बुजुर्ग सदस्यको भावनाको कदर अवश्य गर्नुहोला। सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन पनि रहेको छ। आज हरेक कुरामा के गरौँ भन्ने अलमल हुन सक्छ। आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। त्यसैले आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको समाधानतर्फ लाग्नु निकै राम्रो हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आज नयाँ एवं पुराना मित्रसँग बोल्ने समय रहेको छ। पार्टनरलाई समय प्रदान गर्न निकै कठिन हुनेछ। कुनै व्यक्तिसँग कार्य सम्पन्न हुने दिन पनि रहेको छ। हर्षित हुने समाचार आउनेछ। सानो प्रयासले मात्र भाग्य बढ्ने समय पनि रहेको छ। त्यसैले मेहनत गरेर आम्दानीका मार्ग सुधार गर्न सक्नुहुनेछ। सहयोगी र साझेदारसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बन्धी निर्माणको कामबाट फाइदा लिन सक्ने दिन पनि आज रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने दिन रहेको छ। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सक्नुहुनेछ। सञ्चार तथा नेटवर्किङका विभिन्न माध्यमले अलमल्याउन सक्छ। पराईसँग व्यवहार गर्दा शब्दहरूको चयन र प्रस्तुतिमा निकै ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस गरेर मात्रै गर्नुहोला। मुखका माध्यमले निकै महत्त्वपूर्ण काम बन्न सक्ने समय रहेकाले आफूभन्दा ठुला र वरिष्ठ कर्मचारीलाई खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्नुहुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज महत्त्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन रहेको छ। अल्छीपन बन्न सक्छ, तर कल्पना गरेर मात्र केही हुँदैन। प्रतिफल प्राप्त गर्न निकै खट्नु पर्नेछ। अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफल भइनेछ। व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ साथीहरूबाट शुभकामना प्राप्त गर्नाले तपाईँको मन सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको खर्चको मात्रा बढ्नुका साथै वैचारिक स्थिरता बढ्ने दिन पनि रहेको छ। साथी सङ्गीको मद्दत लिएर हिम्मतका साथ प्रयास गरेमा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन कठिन हुनेछ। दण्ड र जरिवाना पर्न सकिने र कुनै कानुनी बाधा अडचन बेहोर्नु पर्ने समय पनि रहेको छ। आर्थिक दृष्टिकोणले कमजोर समय रहेकाले हरेक कार्यमा तौलेर खर्च गर्ने बानी बसाल्नुहोला। आज कुनै योजना कार्यान्वयन गर्न अथवा नयाँ कुरा किन्न अनुकूल समय रहेको छैन। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज मोटो धनमाल हात पार्ने समय रहेको छ। इच्छा पूर्ति गर्न अथवा शारीरिक सुख प्राप्त गर्ने बहानामा केही धन खर्च पनि हुनेछ। कारोबारमा राम्रै फड्को मार्ने समय रहेको छ। लागि परेमा रोकिएका काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय रहेको छ। दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने दिन पनि रहेको छ। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खबर बटुल्नु निकै राम्रो हुनेछ। आज टाढाको यात्रामा भने ध्यान दिनुपर्नेछ। राशिफलको अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज प्रतिष्ठा बढ्ने दिन रहेको छ। वंश, कुल, पितृपक्षका विषयमा आकर्षित देखिनेछ। कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारी प्रसन्न हुनेछन्। अझ वृद्ध वृद्धा र मान्यजनको सेवा चाकरी गरेमा भाग्यबल बढाउन सकिनेछ। समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुहोला। राम रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना पनि रहेको छ। व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। घरायसी कामको चाप समेत बढ्नेछ। समय निकालेर आफ्ना मित्रसँग कुराकानी गर्नु निकै राम्रो हुनेछ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा धनु राशिमा रहनेछन्। त्यसैले पूर्व बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज मङ्गलबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर, पश्चिम र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:10 देखि 6:55 रोग बेला रहनेछ। बिहानमा 6:55 देखि 8:39 उद्योग बेला रहनेछ। बिहानमा 8:39 देखि 10:23 चर बेला रहनेछ। बिहानमा 10:23 देखि 12:07 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:07 देखि दिनमा 1:51 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 1:51 देखि 3:35 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 3:35 देखि 5:19 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 5:19 देखि साँझमा 7:03 रोग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 7:03 देखि 8:19 उद्योग बेला रहनेछ। साँझमा 8:19 देखि राति 9:35 चर बेला रहनेछ। राति 9:35 देखि 10:51 लाभ बेला रहनेछ। राति 10:51 देखि 12:07 अमृत बेला रहनेछ। राति 12:07 देखि 1:23 काल बेला रहनेछ। राति 1:23 देखि 2:39 शुभ बेला रहनेछ। राति 2:39 देखि 3:55 रोग बेला रहनेछ। राति 3:55 देखि भोलि बिहानमा 5:11 सम्मको समय फेरि उद्योग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4:30 सम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।